भनिन्छ, युद्ध आफैमा जायज होइन। युद्ध पश्चात प्राप्त हुने परिणाम सदैव दुखद नै हुन्छ। विश्वका कयौं राष्ट्रहरू स्थापित हुन भएका युद्धहरू आजसम्म हामी इतिहासको रूपमा सम्झिरहेका छौं। युद्धमा होमिएका देशहरूमध्ये कुनै विश्व मानचित्रबाट नै विलीन भएको छ भने कुनै नयाँ जन्मिएका छन्। अझ धेरै जसोले त आफ्नो भूभाग गुमाउनुको अतिरिक्त व्यापक रूपमा मानवीय तथा भौतिक क्षति समेत बेहोर्नु परेको छ। आजको कार्यक्रममा हामी तत्कालीन नेपाल सरकार र ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच भएको नेपाल अंग्रेज युद्धबारे चर्चा गर्न गइरहेका छौं। राजा ग्रीवाणयुद्ध वीर विक्रम शाहदेवको शासनकालमा भएको नेपाल अंग्रेज युद्ध सन् 1814 देखि 1816 सम्म भएको थियो। जसको परिणामस्वरूप नेपालले आफ्नो एक तिहाई भूभाग गुमाउनु पर्यो। यस युद्धमा ब्रिटिस इस्ट इन्डिया कम्पनी सरकारले मोरङ, मकवानपुर, बुटवल, अल्मोडा, कुमाउँ, नालापानी, जैथक, मलाउ, देउथल तथा गढवाल इलाकाहरूबाट आक्रमण गरेका थिए। सुरुमा व्यापार गर्ने उद्देश्यले भारत छिरेका अंग्रेजहरू कालान्तरमा त्यहाँको शासन सत्ता आफ्नो हातमा लिई शासन गर्न थाले। उनीहरूले आफ्नो शासन भारतमा मात्र सीमित नराखी वरिपरिका छिमेकी मुलुकहरूसम्म विस्तार गर्न लागे। त्यसबेला पूर्वमा टिस्टा र पश्चिममा सतलज नदीसम्म सिमाना रहेको नेपाल राज्यको स्वरूप विशाल थियो। अंग्रेजहरू राज्य विस्तारको क्रममा तत्कालीन भारतका विभिन्न सानातिना राज्यहरू जित्दै नेपालको सिमानासम्म आइपुगे। उनीहरूको लक्ष्य कुनै पनि बेला नेपाललाई पनि आफ्नो भूभागमा गाभ्ने नै थियो। नेपाल एकीकरणको समयमा गोर्खाली फौजले देखाएको रणकौशलता, युद्धकला तथा बहादुरीसित अंग्रेज फौज परिचित थिए। त्यसैले विभिन्न बहानामा नेपालभित्र पसी नेपालको वास्तविकता बुझ्न र फाइदा उठाउन लागि परिरहेका थिए। तत्कालीन समयमा नेपाल सरकार र कम्पनी सरकारका बीच राज्य क्षेत्रका सिमानाहरू स्पष्ट भएको थिएन। साबिकदेखि चल्दै आएको आफ्ना भोगचलनका आधारमा नै दुई देशबीच सिमानाहरू निर्धारण हुँदै आइरहेका थिए। श्रृङ्खलाबद्ध सीमा विवादका पछिल्लो चरण बुटवल र शिवराज कसको स्वामित्वमा रहने भन्ने विषयमा केन्द्रित थियो। पाल्पा राज्यको अधीनमा रहेको बुटवललाई जनरल भीमसेन थापाका पिता जनरल अमरसिंह थापाले पहिले नै नेपालमा गाभिसकेका थिए। बुटवल क्षेत्रबाट 25 दिनभित्र नेपाली फौज हटाउन ब्रिटिस इस्ट इन्डिया कम्पनीले अल्टिमेटम दियो। नेपाल सरकारले त्यो अल्टिमेटम मानेन, जसको फलस्वरूप ब्रिटिस इस्ट इन्डिया कम्पनीले नेपाल सरकार विरुद्ध सन् 1814 नोभेम्बर 1 मा युद्धको घोषणा गर्यो। धर्म प्रचारको लागि नेपाल आएका क्रिस्चियन पादरीहरूलाई विभिन्न समयमा गरेको निष्कासन, ब्रिटिस इन्डियाका दूतहरूसँगको सम्बन्ध, नेपालको प्राकृतिक स्रोतहरूको उपयोग गर्ने मनसाय, नेपालको बाटो हुँदै तिब्बतसँग व्यापारिक सम्बन्ध कायम राख्ने अभिप्राय आदि नेपाल अंग्रेज युद्धका पृष्ठभूमिहरू हुन्।
मेन कारण चाहिँ ऊ व्यापार गर्न चाहन्थ्यो। यो जमिन उसलाई जसरी पनि चाहिएको थियो टिबेट जानको लागि। ऊ नेपालबाट टिबेट जानलाई, टिबेटमा व्यापार गर्नलाई, टिबेटको सुन लिनको लागि, सुन, उन, नुन, चिया, टिबेटबाट पेकिङ जाने, पेकिङबाट ऊ मङ्गोलिया जान्थ्यो।
नेपाली फौजको तुलनामा अंग्रेजसँग उत्कृष्ट सेना र शक्तिशाली हात हतियारहरू थियो। नेपाल अंग्रेज युद्धमा भाग लिने अंग्रेज फौजका कमान्डरहरू क्रमशः क्याप्टेन बी लेटरलाई मोरङ सिक्किम, मेजर जनरल मार्ले रोलोलाई मकवानपुर, मेजर जनरल जोन वुडलाई बुटवल, मेजर जनरल जिलेस्पीलाई कुमाऊ, मेजर जनरल मार्टिनडेललाई जैथक तथा मेजर जनरल अक्टरलोनीलाई मलाउ कब्जा गर्ने जिम्मेवारी तोकिएको थियो। नेपाली फौजको युद्धको स्वरूप काजी बख्तावर सिंह थापालाई विजयपुर, कर्णेल रणवीर सिंह थापालाई मकवानपुर, कर्णेल उजिर सिंह थापालाई बुटवल, चौतारिया बमशाहलाई अल्मोडा, कप्तान बलभद्र कुँवरलाई सहनपुर देहरादून क्षेत्र, काजी रणजोर थापालाई जैथक र सरदार भक्ति थापालाई मलाउ इलाकाको जिम्मेवारी दिएको थियो।
नेपालीहरूलाई एकै ठाउँमा सानो फ्रन्टमा गऱ्यो भने यिनीहरूले गुरिल्ला ट्याक्टिक्सबाट मार्छ भन्ने कुरो यिनीहरूले एकदम ठुलो फ्रन्टमा करिब 2500 किलोमिटरको फ्रन्ट होला, यो टिस्टा नदीदेखि सतलज नदीसम्म ठुलो फ्रन्टमा हमला गर्न अगाडि बढायो।
नेपाल अंग्रेज युद्धका दौरान भएका मुख्य मुख्य लडाईँहरूमा हरिहरपुर गढीको लडाईँ, जितगढको लडाईँ, कुमाउको लडाईँ, देउथल, जैथक तथा नालापानीका लडाईँहरू हुन्। अंग्रेज सेना आफ्नो योजना अनुसार एकै पटक जितगढी, नुवाकोट गढी र तानसेन बजार कब्जा गर्ने उद्देश्यका साथ अघि बढ्यो। तिनाउ नदी पार गर्ने क्रममा नेपाली फौजले आक्रमण गरी अंग्रेज फौजलाई पराजित गर्यो। कर्णेल उजिर सिंह थापाको कुशल नेतृत्व र रणकौशलको कारण जितगढीको लडाईँमा नेपाली फौज विजय हुन पुग्यो। यसबाहेक नालापानी, देउथल लगायत पश्चिम नेपालका अन्य स्थानहरूमा भएका लडाईँहरूमा नेपाली फौजले वीरतापूर्वक लडे तापनि पर्याप्त हात हतियार तथा स्रोत साधनको कमीले अपेक्षित सफलता हासिल गर्न सकेन।
नोभेम्बर 1st 1814, November 1st मा ब्रिटिसले हामी विरुद्ध लडाइँको घोषणा गर्छ। 9 दिन अगाडि त नालापानीमा कन्ट्याक्ट भइसक्छ, ब्रिटिस आइसक्छ। हेर्नुहोस् यहाँनिर कत्रो हामीलाई ब्रिटिसले बदमासी गर्ने, नेपाललाई धोका दिए यिनीहरूले। कुमाऊँभन्दा पश्चिम त 90% त लोकल आर्मी थिए, रासन दिनै पर्ने, घरबाट भर्ना हुनै पर्ने, तलब नबढाए कति भइसक्यो। यस्तो सिचुएसनहरू पत्ता लगाएर हामीलाई भयङ्कर त्यहाँनिर तपाईँको एउटा साइकोलोजिकल तपाईँको सर्वे गर्छ त्यहाँ समाजमा। तपाईँलाई नालापानीको पानी तल छ, 500 मिटर तल छ एक्ज्याक्टली। मुहानबाट पानी बोकेर युद्ध हुनुभन्दा अगाडि हामीले हरेक किल्लाभित्र आपतकालीन पानी भण्डार राखेको हुन्छ, इमर्जेन्सी वाटर ट्याङ्क हो। एक महिना 4-5 दिनसम्म त्यहाँको पानी खाए, पानी सकियो। त्यो मान्छेहरू मर्दै गए, मर्दै गए, हामीसँग 84-85 जना नि बाँकी बसे र हामी अल्टिमेटली हामी त्यहाँबाट अब लडाइँको भाषामा भन्दा हामी विथड्र गऱ्यौँ। हामीले नालापानी, कुमाऊ र मलाउ क्षेत्रमा हामीलाई लडाइँले साथ दिएन। मैले के भने, नालापानीको युद्ध एउटा बहादुरताको परिणाम, it was the culminating तपाईँको इक्जाम्पल हो।
एकीकरण अभियानको उत्तरार्धमा रहेको नेपालसँग पर्याप्त तालिम प्राप्त फौज थिएन, तापनि ती फौजहरूले बहादुरीपूर्वक युद्ध लडेका थिए। नेपालको स्वाधीनता रक्षार्थ युद्ध लड्ने वीरहरू बडाकाजी अमरसिंह थापा, कप्तान बलभद्र कुँवर, सरदार भक्ति थापा र सिकारी बम्सु गुरुङ लगायतको अंग्रेज फौजले खुलेरै प्रशंसा गरेका छन्।
सन् 1814 नोभेम्बर 1 देखि नालापानीबाट सुरु भएको लडाईँ सन् 1815 डिसेम्बर 1 तारिकका दिन सिन्धुली जिल्लाको हरिहरपुर गढीमा पुगी अन्त्य भयो। हरिहरपुर गढी विजय गरी मकवानपुर पुग्न लागेको अंग्रेज फौजले काठमाडौँ कब्जा गर्ने आंकलन गरेपछि नेपाल सन्धिको लागि तयार भयो। सन् 1816 मार्च 4 तारिकका दिन सुगौली भन्ने स्थानमा शान्ति र मित्रता सम्बन्धी सन्धि गरेपछि नेपाल अंग्रेज युद्धको विधिवत अन्त्य भएको थियो, जुन सुगौली सन्धि नामले परिचित छ। सन्धिमा हस्ताक्षर भएपछि पूर्वमा टिस्टा र पश्चिममा काङ्गडासम्म विस्तार भएको नेपालको भूभाग खुम्चिएर पूर्वमा मेची र पश्चिममा महाकालीसम्म सीमित हुन पुग्यो। सन्धि पश्चात नेपालले लडाईँमा जितेको भूभाग छोड्नुपर्ने, ब्रिटिस प्रतिनिधि काठमाडौँमा राखिने साथै गोर्खाली जवानहरूलाई ब्रिटिस सेनामा भर्ती गरिने आदि बाध्यकारी शर्तहरू स्वीकार्नु पर्यो। युद्धको परिणाम हार अथवा जित नै हो। नेपाल अंग्रेज युद्धमा नेपाली फौजले अपेक्षित परिणाम हासिल गर्न नसके तापनि नेपाली फौजको वीरता र बहादुरी यस युद्ध पश्चात नै फैलिएको हो, जसका कारण आज पर्यन्त हामी वीर गोर्खालीको नामले संसारभर प्रख्यात छौं। हाम्रा वीर वीराङ्गनाहरूले मुलुक स्वतन्त्रता रक्षार्थ लडेका लडाईँहरूमा आफ्नो ज्यानको बलिदान दिई नेपाललाई स्वाधीन मुलुकको रूपमा स्थापना गर्न सफल भए।
म चन्द्र हुँ यो देशको, म सूर्य हुँ यो देशको।
फलतः हामी एक स्वतन्त्र, अविभाज्य र स्वाधीन राष्ट्रको रूपमा विश्व सामु परिचित छौँ।
वीर नेपाली हुँ म, वीर नेपाली, सुन्दर शान्त यो देशको म भक्त हुँ यो देशको, म रक्त हुँ यो देशको, कहिले पछि नसर्ने म शक्ति हुँ यो देशको, कहिले पछि नसर्ने म शक्ति हुँ यो देशको, कहिले पछि नसर्ने म शक्ति हुँ यो देशको।